सबै पाण्डवहरूले दुःख सहिसके। अब धर्मराज युधिष्ठिरले पठाएको मलाई अब त्यो हारेको राज्य जितेको धन ए दुर्योधन नारायण के दिन्छौ दिँदैनौ? यसरी पाँच पाण्डवको आधा राज्य दिन्छौ दिँदैनौ? आज धर्मराजा युधिष्ठिरको यही खबर छ भनेपछि अघि त अलिक फुर्तिलो देखाएको थियो, यस्तै अग्लो देखाएको थियो, राजा पनि हो। अब भनेपछि कुरा बुझ्नु भएन। अब दिन्छौ दिँदैन भने त्यो अग्लो थियो दुर्योधन, निकै फुर्तिलो, यस्तै चस्मा सस्मा लाएर हिँड्थ्यो। अब आज पाँच भाइ पाण्डवको राज्य, पाँच भाइ पाण्डवको राज्य फिर्ता गर्नु पर्यो भने त पहिला त सेतो थियो, पछि त कालो कालो मै जस्तो रातो रातो भएको क्या। कुरा सुनेर रिस उठेर के अगाडि दिनु पर्यो भने रिस उठ्दो छ नि त। भनेपछि आज शत्रु बाबु नारायणले फिर्ता दिन्छौ दिँदैनौ भनेर सोधेपछि त्यो दुर्योधन राजा नारायण बोल्दै बोल्दैन। भनेपछि हनुमान हेर्ने होइन त, गाउँले दाजुभाइ हनुमान हेर्ने होइन त। भनेपछि पाँच भाइ पाण्डव र धर्म शत्रु बाबु नारायणको र सय भाइ कौरवमा जेठो दुर्योधनको कुरो यहाँसम्म लाँदै आज हस्तिनाको आदि राज्य फिर्ता दिन्छौ दिँदैनौ भन्दा दुर्योधन रिसाएर मै जस्तो कालो उही जस्तो रातो भएर यो कुरो यहाँ राख्दै अब हाम्रा अग्रज गुरु यसै गाउँका थानीमानी बुझाउन सिपालु। अब नातामा मेरो चाहिँ हजुरहरू कता हुनुहुन्छ? यसो दुई चारवटा भजन तपाईँहरूको केउटीको नि हामी सुनाउँ त है। हुन त हजुरहरूलाई भन्न कर लाउनु पर्दैन, हामी भजन यहाँ भनेर कन्नी भएर आएको, उहाँबाट यहाँहरूले सम्झेर आएको, हामीले नि भन्न पर्ने हो। तर यो गाउँमा हजुरको भजन आज हामीले सुन्नै पर्छ। कता हुनुहुन्छ?